नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, राजधानी सहरका विभिन्न स्थानहरूमा सरसफाई अभियान निरन्तर चलिरहेको छ। यसको दिगोपना के हुन्छ, यो प्रश्न भने सहरवासीले सोधिरहेका छन्। यसरी सहरवासीले महानगर र सरकारवालालाई प्रश्न गरिरहँदा आफ्नो जिम्मेवारी भने बिर्सिएका छन्। यसै क्रममा राजधानी सहरमा गरिएका सरसफाई र यसको प्रभावका सन्दर्भमा तयार पारिएका सामग्रीहरू कार्यक्रमको सुरुवातमा समावेश छन्।
काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य तथा नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले वातावरण प्रदूषण न्यूनीकरण गर्न सरकारी ऐन तथा कानून मात्र भएर नपुग्ने बताउनु भएको छ। त्रिपुरेश्वर टोल सुधार तथा विकास समिति एवं बोइज युनियन क्लब त्रिपुरेश्वरले काठमाडौँ महानगरपालिकाको वडा नम्बर 11 मा संयुक्त रूपमा आयोजना गर्दै आएको सफाई कार्यक्रम 100 हप्ता पुगेको अवसरमा शनिबार आयोजना गरिएको कार्यक्रममा प्रतिनिधि सभा सदस्य सिंहले यस्तो बताउनु भएको हो।
यो वातावरणीय जुन समस्या छ, यो समस्यालाई समाधान गर्नको लागि गभर्मेन्टले पोलिसिजहरू, यो नीतिहरू, ऐन कानुनहरू बनाउनु त पर्छ। हामी नै सजग नभइकन, हामी नै सचेत नभइकन, हामीले नै एउटा चाहिँ बाटो नदेखाएसम्म यो सम्भव हुँदैन।
कार्यक्रममा वडा नम्बर 11 का वडा अध्यक्ष हिरालाल तण्डुकारले त्रिपुरेश्वरको सफाईमा स्थानीय व्यवसायीहरूको सहयोग नरहेको गुनासो गर्नुभएको थियो।
हाम्रो यो वडामा चाहिँ के छ भने पसलै पसल, सडकै सडक, अनि घर दैलोमा सफा गर्दाखेरि मान्छेले चाहिँ 6 बजेभन्दा अगाडि सफा गर्दैन र सफा गर्छ, पसल खोल्न आउँछ 9 बजे, हामी सफा गर्ने 7 बजे अगाडि, अनि 9 बजे पसल सफा गर्न आएर त्यो सफा गरेको फोहोर सबै सडकमा।
धुलोले भन्दा धुवाले मानव स्वास्थ्यमा बढी असर पर्छ, त्यसैले फोहोर जलाउने जस्ता कार्य नगर्नुहोस्। कार्यक्रममा वातावरणविद भवेश अधिकारीको सुझाव थियो।
हैन, दाउराको भनौँ, फोहोर मैला बाल्दाखेरिको, डिजेलको गाडीको धुवाहरूको त्यो धुलोको कणहरू हामीले यसले अहिले देख्दैनौँ। अहिले हामीले यहाँ यसो बाहिर हेर्दाखेरि सफा, बिहान एकदम सफा छ भन्ने छ, त्यो चाहिँ हाम्रो फोक्सोसम्म जान्छ, फोक्सोबाट ब्लडमा गएर ब्लडबाट ब्रेनमा गएर त्यसले चाहिँ मेन हाम्रो स्वास्थ्यमा असर गर्छ।
कार्यक्रममा सफाई अभियन्ता मिनु मिश्रले वडावासी सबैले सक्रियताका साथ सफाई कार्यलाई नयाँ ढंगले अघि बढाउनु पर्ने धारणा राख्नु भएको थियो। वडा नम्बर 11 को रोहबरमा महानगरको क्लिन the city अभियान अन्तर्गत त्रिपुरेश्वरमा गरिँदै आएको सफाई कार्यक्रम केही समयका लागि स्थगित गरिएको छ। जाडोयाम पश्चात सफाईलाई पुनः निरन्तरता दिने वडा कार्यालयले जनाएको छ भने यस हप्ताको सफाईबाट त्रिपुरेश्वर चोकदेखि त्रिपुरेश्वर महादेव मन्दिर जाने गल्लीसम्मको 1 टन धुलो तथा फोहोर संकलन गरिएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले नेपाल र पाकिस्तान बीच मैत्रीपूर्ण सम्बन्ध रहेको र अब सहर सहर बीचको सम्बन्ध समेत विस्तार गर्नुपर्ने बताउनु भएको छ। नेपाल पाकिस्तान मैत्री तथा सांस्कृतिक संघले शनिबार आयोजना गरेको एक दिने निशुल्क स्वास्थ्य शिविर कार्यक्रममा बोल्दै प्रमुख शाक्यले यस्तो बताउनु भएको हो।
नेपाल र पाकिस्तानको मित्रता अझ प्रगाढ भएर जानेछ भन्ने किसिमको विश्वास लिएका छौँ र नेपाल र पाकिस्तानको बीचको मैत्री सम्बन्ध स्थापना भएको पनि 57 वर्ष पुगिसकेको छ। यसले निरन्तरता पाउनेछ, अझ प्रगाढ र सुमधुर भएर जानेछ भन्ने किसिमको अपेक्षा गरेका छौँ।
कार्यक्रममा नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेतीले नेपाल र पाकिस्तान बीचको बलियो सम्बन्धले संस्कार तथा संस्कृति विस्तार लगायतका क्षेत्रमा योगदान पुर्याउँदै आएको धारणा राख्नु भएको थियो।
सर्फेस रेशम मार्ग, एभिएसन रेशम मार्ग र मेरिटाइम रेशम मार्ग अन्तर्गत हामी विश्वका सबै शक्तिहरू एक ठाउँमा सहकार्य गर्नका निमित्त छौँ। त्यसमा हामी पाकिस्तानसँग त्यसले पनि अझ नजिक भएका छौँ।
मैत्रीपूर्ण सम्बन्धले आर्थिक, सामाजिक तथा सांस्कृतिक लगायतका सबै क्षेत्रको विकासमा टेवा पुग्छ।
आगामी दिनमा पनि सम्बन्ध सुमधुर होस्। कार्यक्रममा नेपालका लागि पाकिस्तानी राजदूत डाक्टर मजहर जावेदको भनाइ थियो।
It's a reflection, a token, and an expression of a positive sentiment between the two countries. And that sentiment is the strongest link that can exist between any two countries.
Nepal Pakistan मैत्री तथा सांस्कृतिक संघले विगत 7 वर्षदेखि हरेक वर्षमा एक पटक निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्दै आएको छ। यस वर्षको एक दिने शिविरमा मधुमेह, रक्तचाप, आँखा, नाक, कान, घाँटी, बाल रोग, हाड जोर्नी सम्बन्धी समस्याका साथै स्त्री रोग सम्बन्धी समस्याको जाँच तथा परामर्श दिइएको थियो।
दर्शकवृन्द, काठमाडौँलाई बाहिरी जिल्लासँग जोड्ने अहिलेसम्मको प्रमुख नाका कलङ्की नै हो। यसबाहेक अन्य नाकाहरू पनि बिस्तारै खुल्दैछन्, तर अहिलेसम्मका लागि त्यही नाका प्रमुख भएका कारण राजधानी बाहिरबाट राजधानी सहरमा प्रवेश गर्ने व्यक्तिका लागि राजधानी सहरको छाप छोड्ने ठाउँ पनि कलङ्की नै हो। हामीसँग यसै स्थानको पूर्वाधार निर्माण सम्बन्धी थप सामग्री छ अबको प्रस्तुतिमा।
कलङ्कीको जाम भनेपछि त अहिले मान्छेलाई निन्द्रा नपर्ने भइसक्यो। भोलि कता जाने भने कलङ्की रुट बाहेकको अल्टरनेट केही छ कि भन्ने पनि सोच्नै पर्ने बेला आइसक्यो।
देशको राजधानी सहर काठमाडौँ प्रवेशका लागि मुख्य द्वार मानिने कलङ्की क्षेत्रमा सवारी जामको समस्या बताउनुहुने उहाँ एक प्रतिनिधि पात्र मात्र हुनुहुन्छ।
बिहानको टाइममा धेरै जस्तो गाह्रो हुन्छ अनि कलेज आउनलाई धेरै जस्तो गाडीमै टाइम बित्नाले ढिलो पनि हुन्छ कलेजमा, अनि घर कलेजमा गाली गर्नुहुन्छ, पनिस पाउँछ।
एकदमै समस्या छ। भनेको बेलामा अफिस के अरे अफिस पुग्दैन, अनि बेलुका जाने बेला नि टाइममा घर पुग्दैन। त्यही हो।
देशभर निस्कने यो मुख्य चाहिँ नाका भएका कारणले पनि आफैमा यहाँ धेरै मान्छेको आवत जावत हुने कारणले पनि जाम हो। त्यो बाहेक अहिले जुन यो निर्माणाधीन सडक छ यसका कारणले पनि जाम चाहिँ निकै बढेको छ।
जब पुल तयार हुन्छ त्यसपछि चाहिँ अब राम्रोसँग गाडी सञ्चालन होला जस्तो छ। हजुर,
बस पाइँदैन, यहाँ उभिराख्नुपर्छ, कलेजमा गएर गाली खाइन्छ ढिलो आयो भनेर।
सहर प्रवेशका लागि देशका विभिन्न क्षेत्रबाट आउने सवारी साधन र उपत्यकामा गुड्ने सवारी साधन दुवैको भार खेप्दै आएको यो सडक खण्ड थप प्रभावित हुनुको कारण हो निर्माणाधीन भूमिमार्ग। भूमिमार्ग निर्माणाधीन अवस्थामा रहेका कारण सवारी जामको समस्या बढ्नुका साथै पैदल यात्रुले बाटो वारपार गर्न समेत जोखिम खेप्नु परेको छ।
यताउता गराउनलाई एकदमै गाह्रो भइरहेको छ नि। आकाशी पुल त जरुरी नै हो, तर अहिले अब यो बने जुन बन्छ नि, बनेपछि सायद त्यति गाह्रो नहोला।
बाटो क्रस गर्दा अलिक गाह्रो गाह्रै छ, कतै आएर हान्छ कि कतै ठोकिन्छु कि डरले बाटो क्रस गर्दा।
जेब्रा क्रसिङ छैन, अब जब बाटो भत्किएको छ, अब गाह्रो त भइहाल्छ नि।
अहिले धेरै अप्ठ्यारो भइरहेको छ, धेरै जाम हुन्छ, अब हान्छ भन्ने तराई हुन्छ होइन, अब हिँडिरहनु पर्छ। हामी त नयाँ मान्छे होइन, त्यही त हो नि।
पहिला त आकाशे पुल थियो, त्यसमा धेरै सजिलो हुन्थ्यो, आजकल त छैन अनि गाह्रो हुन्छ नि।
सवारी साधनलाई जमिन मुनिबाट सडक वारपार गराउँदै कलङ्की क्षेत्रमा हुने सवारी जामको समस्या हटाउने उद्देश्यका साथ निर्माण भइरहेको भूमिमार्गको निर्माण कार्य हालसम्म 85% सम्पन्न भएको छ।
पहिलो चरणको काम चाहिँ अब 80% चाहिँ कामहरू सकिसक्यो। अब यसमा मेन काम भनेको फाउन्डेसनकै कामहरू हो। फाउन्डेसन तयार गरेर त्यो भित्रको एस्केभेसनहरू गर्ने, एस्केभेसन गरेर माटो निकाल्ने काम नै मेन काम हो यसको। त्यो भावनाले पहिलो चरणको काम चाहिँ सकियो।
पाइलिङ फाउन्डेसन प्रविधिबाट निर्माण भइरहेको यो भूमिमार्गको काम 3 चरणमा गरिँदैछ। जमिन खनेर माटो निकाल्ने, 30 देखि 40 मिटरको गहिराईमा खनिएको यस ठाउँमा पर्खाल निर्माण गरिन्छ। पर्खाल निर्माणको काम हालसम्म 80% सम्पन्न भएको छ। निर्माण गरिएका पर्खालको परीक्षण तथा थप मर्मत सम्भार गरी पूर्णता दिइन्छ। पर्खाललाई पूर्णता दिने काम हालसम्म 60% सम्पन्न भएको छ। भूमिमार्ग प्रवेशद्वार निर्माण गर्ने र बाहिर निस्कने द्वार निर्माण गर्ने। पहिलो र दोस्रो चरणको काम पश्चात तेस्रो चरणमा प्रवेश गरिने चक्रपथ सुधार आयोजनाको कार्यालयले जनाएको छ। 2018 जुलाई महिनाभित्र भूमिमार्ग निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। यो मार्ग पैदल यात्रुका लागि भने प्रयोगमा ल्याइने छैन। पैदल यात्रुका लागि यही स्थानमा आकाशे पुल तथा जेब्रा क्रस निर्माण गरिनेछ। भूमिमार्ग निर्माण तथा चक्रपथ विस्तारको कार्य सम्पन्न पश्चात बल्खुबाट स्वयम्भूतर्फ आउने जाने सवारी साधनले कलङ्की चोकमा रोकिनुपर्ने बाध्यता हट्नेछ। चीन सरकारको 512 मिलियन युवान अर्थात् करिब 5 अर्ब रुपैयाँको अनुदान सहयोगमा चक्रपथ विकास आयोजना सुरु भएको हो। यस आयोजना अन्तर्गत कलङ्कीदेखि सात दोबाटो हुँदै कोटेश्वरसम्मको करिब 10.5 किलोमिटर लामो 10 लेन चौडाइको सडक निर्माण गरिँदैछ। कलङ्की कोटेश्वर चक्रपथ विकास आयोजना सन् 2013 को जुनबाट सुरु भएको हो भने सन् 2017 को जनवरीमा सक्ने लक्ष्य थियो। तर भूकम्प र त्यस पश्चात भारतसँगको सीमा क्षेत्रमा उत्पन्न अवरोधका कारण काम रोकिँदा निर्धारित समयभित्र कार्य सम्पन्न हुन सकेको छैन। सडक सुधार तथा विस्तार कार्य हालसम्म 60% सम्पन्न भएको छ। चिनिया ठेकेदार कम्पनी साङ्घाई कन्स्ट्रक्सन ग्रुपले सडक विस्तार तथा भूमि निर्माण कार्यको जिम्मा लिएको छ।
दर्शकवृन्द, कलङ्की जस्तै गरेर राजधानी सहरका अन्य क्षेत्रहरूको पनि भौतिक पूर्वाधार विकास भइरहेको छ। साना योजना मात्र होइन, सहरी समृद्धिका लागि अब ठूला परियोजनाहरू पनि आवश्यक रहन्छन्। पूर्वाधार निर्माणका कोणबाट यस्ता आवाजहरू पनि आइरहेका छन्, योजनाहरू पनि अघि सारिएका छन्। यिनै विभिन्न सन्दर्भका साथमा आगामी श्रृङ्खलामा फेरि भेटघाटका लागि आउनेछौँ। आजका लागि भने हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा फेरि भेट्नेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।